बासी रोटिले पनि खोल्न सक्छ किस्मतको ताला अथवा भाग्यको ताला। गर्नुस् यो एक उपाय। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। हजुरको साथमा म पुनः नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। म श्री गुरु। बासी रोटिले पनि भाग्य खोल्न सक्छ, किस्मतलाई बढाउन सक्छ र जीवनमा सुख शान्ति समृद्धि दिन सक्छ र धनलाई बढाउन सक्छ भन्दाखेरिमा हजुरहरू धेरैजनाले नपताउन पनि सक्नुहुन्छ। यसका लागि मैले केही कारणहरू छन्, यसका कारणहरू पनि मैले दिनेछु र विशेष तरिकाले जो सुक्खा रोटी हामीले बनाउँछौँ र जो रोटीले हाम्रो पेट भर्ने गर्छ, हाम्रो छाक टार्ने गर्छ, अब कहिलेकाहीँ तिनी रोटीहरू रहेका हुन्छन् होइन, त्यो रोटीलाई हामीले कसरी भाग्यमा बदल्न सक्छौँ, त्यो रोटीको सही उपयोग के हो? हामीले त प्राय जसोले के गर्छौँ भन्दा रोटीहरू बनाउँछौँ, रहेको रोटीलाई चाहिँ फ्याँकिदिने काम गर्छौँ खान नसकिसकेपछि होइन, त्यस्तो हुन्छ। तर पनि रोटीले कसरी भाग्यको ताला खोलेको हुन्छ यसको बारेमा यो भिडियोमा म चर्चा गर्छु। यदि हजुरको पनि रोटीहरू खेर जान्छ भने अब आजबाट चाहिँ खेर जाने छैन, किनकि यो भिडियो देखिसकेपछि हजुरलाई पनि ओहो यति ठुलो ठुलो लाभ रहेछ, यति ठुलो राम्रो चिज रहेछ भनेर हजुरहरू पनि मुसुक्क मुस्कुराउनुहुन्छ। यही चिज हजुरको जीवनमा पनि हुनेछ। र आउनुहोस् अब ढिला नगरिकन सुरु गरौँ। बासी रोटीले कसरी किस्मतको ताला खोल्न सक्छ र साझी रोटीलाई पनि के गर्ने यसको बारेमा चर्चा गर्दैछु। हजुरले जहिले पनि रोटी बनाउँदै हुनुहुन्छ भने जो पहिलो रोटीको कुरा आउँछ, पहिलो रोटी कसलाई अर्पण गर्ने त भन्ने कुराको जहिले पनि प्रश्न आउँछ। पहिलो रोटी आफूले नखाने रे। पहिलो रोटी कहिले पनि आफूले खानु हुँदैन। जो रोटी हजुरले बनाउनु भएको छ, जस्तो रोटी बनाउनु भएको छ, चाहे बाङ्गो होला चाहे टिङ्गो होला होइन, अब अहिले दीपावलीमा तिहारमा चलेको थियो, मेरा मेहनतका अगाडि त भगवान पनि झुक्नुपर्छ भनेर रोटीहरू बनाएका भिडियोहरू आइरहेका थिए। यसै गरेर हजुरले चाहे जस्तो रोटी बनाउनुहोस् सुक्खा रोटीमा, त्यो पहिलो रोटी भनेको गौमाताको हिस्साको रोटी हो रे, किनकि त्यो पहिलो रोटीको अधिकार गौमाताले हरण गर्नुहुन्छ रे। त्यसैले गर्दा त्यो रोटी यदि हामीले खाइयो भने हामीले गौमाताको रोटी खाँदैछौँ है, यो कुरा चाहिँ बुझ्नुपर्छ। त्यसैले गर्दा हजुरले के बुझ्नु भन्दा पहिलो रोटी गौमातालाई यदि हजुरले छुट्टाएर दिनुहुन्छ भने हजुरको घरमा समृद्धि र गौमाताको कृपा र 33 कोटी देवी देवताको जहिले पनि कृपा हुन्छ र हजुरको घरमा बास हुने गर्छ, किनकि गौमाताको शरीरमा 33 कोटी नै देवी देवताको बास रहेको छ। यो पनि हजुरका लागि निकै सुन्दर टोटके, निकै सुन्दर उपाय मैले हजुरका लागि दिइसकेको छु। पहिलो रोटी जहिले पनि गौमातालाई हजुरले खुवाउने आदत बसाल्नुहोला। अर्को भनेको यदि हजुरले रोटीलाई गुड मिसाएर, गुडहरू मिसाएर रोटीलाई मिठो बनाएर चिनीहरू लगाएर हुन्छ कि कसरी हुन्छ, हजुरले त्यो रोटीलाई यदि गौमातालाई खुवाउनु भयो भने गौमाताले गुलियो पनि खानुहुन्छ र देवी देवताहरूलाई गुलियो निकै मनपर्छ र हजुरले देवी देवताका लागि गौमाताको माध्यमबाट त्यसरी रोटी खाँदाखेरिमा के हुन्छ त भन्दा धन वृद्धि हुन्छ, आय स्रोतहरू बढ्दै जान्छ, धन सम्बन्धी समस्याको समाधान जहिले पनि हुँदै जान्छ। त्यसैले गर्दा यो चिजलाई पनि हजुरले अगाडि बढाउनु हजुरका लागि निकै वाञ्छनीय र निकै ठिक हुनेछ। यो कुरा पनि हजुरका लागि मैले बताएको छु। अर्को भनेको हजुरका लागि मुख्य उपाय भनेको यदि हजुरको घरमा राहुको नकारात्मकता बढिरहेको छ, राहुले एकदमै धेरै हजुरको घरमा सताइरहेको छ र अर्को कुरा भनेको हजुरले राहुले दुःख दिइरहेको छ, अब गुरुदेवहरूसँग चिना कुण्डली हेराउँदा राहु खराब छ, राहु खराब छ, राहु दोष छ भनेर यदि गुरुदेवले भन्नुभएको छ भने राहु केतुका लागि अब सबैले गुरुदेवलाई बोलाएर दुई तिनजना गुरुहरू राखेर हवन गरेर राहुको दान गरेर अब हजारौँ खर्च गर्न नसक्नेहरूका लागि यो निकै टोटके, निकै उपाय कारक हुनेछ। किनकि राहुले कहिले पनि लाखमा पूजा गर्नुभयो, एक रुपियाँमा पूजा गर्नुभयो भनेर भन्नुहुन्न। उहाँहरूले भाव हेर्नुहुन्छ, देवीदेवताहरू, ग्रह जसले पनि, भगवानले पनि होइन। त्यो भएको कारणले गर्दा हजुरले यदि राहुको दुष्प्रभावमा हुनुहुन्छ, हजुरहरू नकारात्मकतामा हुनुहुन्छ भने हजुरले कालो कुकुरलाई, कालो कुकुर यदि आइरहेको छ, जो भुसिया कुकुर होस्, घरमा पालेको कुकुर चाहिँ होइन, भुसिया कुकुरलाई सर्स्युको तेलमा है, तोरीको तेल अथवा सर्स्युको तेलमा हजुरले सुक्खा रोटी बनाएर परोठा जस्तो बनाएर हजुरले खुवाउन सक्नुहुन्छ शनिबारको दिन। यसो गर्दाखेरिमा चाहिँ हजुरको राहु सधैँका लागि समाप्त हुनेछ र राहु दोषबाट हजुरले मुक्ति पाउनुहुन्छ। कहिलेसम्म गर्ने भन्ने प्रश्न पनि आउँछ। सकेसम्म अधिक गर्नुहोस्, 7-8 पटक गर्नु, 4-5 पटक गर्नु, जति धेरै गर्यो त्यति नै धेरै हजुरका लागि कृपा हुन्छ। सकिँदैन भने एक पटक भए पनि गर्नुहोला। यो चिज हजुरका लागि निकै महत्त्वपूर्ण मानिएको छ, किनकि रोटीको प्रभावले किस्मतको ताला खुल्नेछ। अर्को रहेको छ शनिबारको दिन कालो कुकुरलाई, जो भुसिया कुकुर हुन्छ, हजुरले उसलाई चाहिँ दुध र रोटी, रोटी र दुध यदि भुसिया कालो कुकुरलाई खुवाउँदाखेरिमा राहुको अशुभ प्रभाव र केतुको अशुभ प्रभाव सधैँका लागि नष्ट भएर जान्छ र हजुरको घरमा सधैँभरि शान्ति, समृद्धि, सुख, वैभव बढ्दै जान्छ। यो पनि हजुरका लागि निकै सुन्दर टोटकेको बारेमा मैले बताएँ, किनकि हजुरले शनिबारको दिन कालो कुकुरलाई जहिले पनि रोटी खुवाउँदाखेरिमा हजुरका लागि विशेष लाभ मिल्नेछ। यो पनि हजुरका लागि रोटीकै टोटके छ। र अर्को रहेको छ हजुरका लागि आर्थिक तङ्गी। यदि धन बच्दै बच्दैन, पैसा सम्बन्धी सधैँ समस्या छ, जहिले पनि पैसा सम्बन्धी समस्या छ भने हजुरले के गर्न सक्नुहुन्छ त भन्दा एउटा रोटी हजुरले बनाएर रोटी र चिनी, रोटीमा चिनी मिलाएर हुन्छ कि अब रोटी चिनीसँग हुन्छ, हजुरले त्यसरी कालो जो कमिलाहरू हुन्छ नि घरमा, जो जन्ती चाहिँ गरेर कालो कमिलाहरू हिँडिरहेको हुन्छ, त्यहाँ कालो कमिलालाई हजुरले रोटी चिनी राखिदिनु भयो भने आर्थिक सम्बन्धी समस्या सधैँका लागि टाढा जान्छ। यो पनि हजुरका लागि अर्को टोटके मैले भने। धन सम्बन्धी समस्या छ भने चिटीलाई अथवा किरालाई, कमिलालाई हजुरले चाहिँ रोटी र चिनी खुवाउन चाहिँ नबिर्सिनु होला। अर्को रहेको छ नोकरीमा हजुरलाई निकै गाह्रो भएको छ भने हजुरले दाल राखेर, कुनै पनि दाल राखेर हजुरले रोटीमा मोलेर कुनै दाल लिनुहोस्, काँचो दाल, हजुरले काँचो दालहरू लिएर रोटीलाई पनि त्यसमा मिलाएर रोटी र हजुरले त्यो दाल बनाएर हजुरले गौमातालाई खुवाउँदाखेरिमा नोकरी सम्बन्धी समस्या, चाहे सरकारी जागिर होस् चाहे प्राइभेट जागिर होस्, हजुरका लागि त्यो जागिरबाट पनि हजुरका लागि विशेष लाभ मिल्नेछ। अर्को भनेको हजुरले व्यापार तेजीसँग बढाउन चाहनुहुन्छ, यदि हजुरको व्यापार बिजनेस एकदमै रोकिरहेको छ, व्यापारमा एकदमै गाह्रो भइरहेको छ, व्यापार बिजनेस चलेको छैन राम्रोसँग, होइन, बिजनेस व्यापारहरूमा धेरै नै हजुरले दुःख पाउनु भएको छ भने यसको पनि उपाय छ कि हजुरले माछालाई रोटीको टुक्रा अथवा रोटीको गोली, जो रोटी बनाउनका लागि पिठो मुछ्नुहुन्छ ती डल्लाहरू चिमर्दै माछालाई अर्पण गरिदिँदाखेरिमा त्यो पनि हजुरका लागि सधैँका लागि व्यापार बढ्ने र समृद्धि छाउने हुन्छ। यो पनि हजुरका लागि महत्त्वपूर्ण उपाय मैले बताएँ। अर्को भनेको हजुरका लागि हजुरले दैनिक रूपमा अथवा कुनै पनि दिन यदि दरवाजामा कोही भोकै व्यक्ति आउनु भएको छ भने उहाँहरूलाई रोटीको भोजन गराउँदाखेरिमा हजुरको शान्ति पनि हुन्छ, हजुरको घरमा समृद्धि पनि हुन्छ र सुख शान्ति बढ्दै जान्छ। लक्ष्मीजी हजुरकै घरमा बस्नुहुन्छ, किनकि हजुरले न्याय गर्नुभएको छ भोकाहरूलाई। जहाँ न्याय हुन्छ त्यहाँ लक्ष्मीजीको बास हुन्छ। त्यसैले गर्दा हजुरको घरमा पनि लक्ष्मीजीको बास बनाउनका लागि योभन्दा ठुलो टोटका, योभन्दा ठुलो उपाय अरू केही पनि रहँदैन। अर्को उपाय हजुरका लागि मैले बताउने छु, रोटीकै बारेमा छ यो पनि। रोटी र खीर मिलाएर यदि हजुरले कागलाई खाना दिनुहुन्छ, एउटा बौतामा दुनामा हजुरले रोटी राख्नुहोस् अनि त्यसमा खीर पनि राख्नुहोस् र हजुरले घरको छतमा राख्नुहोस् बिहानको समयमा। यदि त्यसो गरेर यदि काग आएर यदि त्यो रोटी र खीर खान्छ भने पितृदोषबाट पनि हजुरहरू मुक्ति हुन सक्नुहुन्छ र पितृदोषहरूबाट पनि हजुरका लागि मुक्ति मिल्नेछ। यसको बारेमा पनि म चर्चा गरिसकेँ। अब हजुरलाई किस्मतको ताला खोल्ने, यदि हजुरको भाग्य परिवर्तन गर्न चाहनुहुन्छ भने बासी रोटी जो साँझ रहेको रोटी छ त्यो बिहान उठेर हजुरले नफ्याँक्नुहोला। त्यो रोटीलाई हजुरले फेरि पुनः एकपटक तावामा राखेर तताएर, पुनः तताएर हजुरले त्यो रोटीलाई कसलाई खुवाउन सक्नुहुन्छ भन्दा गौमातालाई खुवाउन सक्नुहुन्छ। घिउ लगाएर टक्क पारेर गौमातालाई खुवाउँदा गौमाता खुसी हुनुहुन्छ। किन भन्दा यसले मेरा लागि समर्पित गर्यो, यसले फ्याँकेन है, मलाई सम्झियो नै त भनेर गौमाताको मनमा लाग्छ र गौमातामा भएका 33 कोटी देवी देवताहरूको नै बास हुनेछ। यो उपाय यदि हजुरले गर्नुभयो भने हजुरको किस्मतको ताला र किस्मतको ढोका सधैँका लागि खोलिनेछ भन्दै सुक्खा रोटीले पनि किस्मतको ताला खोल्न सक्छ, यसको बारेमा चर्चा गरेर म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।